विभिन्न चाहिँ संसारभरि तपाईँको युरोप हुँदै, म मिडल इस्ट हुँदै, एसिया हुँदै नेपाल जाने तयारीमा छु। आगामी इलेक्सनमा म सचिवमा उम्मेदवारी दिँदै गर्दा मैले ठुला ठुला एजेन्डाहरू भन्नुभन्दा पनि तपाईँको हाम्रो उद्देश्य स्पष्ट, हाम्रो विधि विधानअनुसार काम गर्ने र सचिवालयलाई चुस्त दुरुस्त र प्रत्येक एनसिसीहरूमा चाहिँ समन्वय गर्ने र गरेका निर्णयहरू, गरिएका चाहिँ कामहरूलाई चाहिँ नि एकदम ट्रान्सपेरेन्स, पारदर्शी तरिकाले चाहिँ नि यहाँहरू समक्ष पुर्याउने हुन्छ र त्यसको अलावा चाहिँ कार्य समितिले गरेका डिसिजनहरू, अध्यक्षका एजेन्डाहरू नै लागू गर्ने चाहिँ नि हाम्रो प्रमुख चाहिँ उद्देश्य रहन्छ। र अन्तमा म यहाँहरूको धेरै टाइम नलिकन के भन्न चाहन्छु भने तपाईँहरूले यहाँ चाहिँ हाम्रो अध्यक्ष पेशल कोइरालाज्यूको अध्यक्षतामा निर्विरोध रूपमा चाहिँ नि यहाँ कार्य समितिको चाहिँ नि बनाउनु भएको रहेछ। यसको लागि पनि म नयाँ कार्य समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको एकता सद्भाव देखेर चाहिँ नि यो विश्वका रूपमा रहेका अरू एनसिसीहरूले पनि सिकौँ, सद्भाव प्राप्त होस्। किनभने हामी यहाँनिर थुप्रै विवादहरू छन्, विसङ्गतिहरू छन्, कमी कमजोरीहरू छन्। अब आउने दिनमा यसलाई चिर्नको लागि पनि र हामी एकताबद्ध हुनको लागि पनि यो संस्थाको जरुरी छ। युवा उपाध्यक्ष हुनुहुन्छ राज रेग्मीज्यू, उहाँ हामी तपाईँको चाहिँ नि एक दिनमा एउटा कन्ट्री घुमिरहेका छौँ। प्रत्येक दिन हामी 6वटा चाहिँ नि कन्ट्री गइसक्यौँ। हामी तपाईँको चाहिँ नि सुत्ने अवस्था अब हिँड्ने अवस्था मा पनि हामी चाहिँ नि एनआरएनकै बारेमा अब कसरी अगाडि बढाउन सकिन्छ भनेर उहाँले युथहरूलाई कसरी इम्पावरमेन्ट गर्न सकिन्छ, युथहरूलाई कसरी यो अभियानमा जोड्न सकिन्छ, विद्यार्थीहरूको समस्या के हुन् भनेर हामी यो अभियानको क्रममा पनि हाम्रै संस्थाको चिन्ता केही विषयमा चाहिँ छलफल गर्दै अगाडि बढेका छौँ। यसमा चाहिँ नि यो भिजिटलाई हामीलाई एकदमै कोअर्डिनेट समन्वय गरेर हामीलाई एकदम हौसला प्रदान गर्ने, उहाँहरूको अनुभवहरू चाहिँ नि हामीलाई दिने र सम्पूर्ण एनसिसीमा कोअर्डिनेट गरिदिनु भएकोमा म चाहिँ नि हाम्रो पूर्व अध्यक्ष स्पेनका हाम्रो चाहिँ नि डिआरसी अनुभवी व्यक्तित्व एकराज गिरीज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। थुप्रै साथीहरूसँग मेरो धेरै कोअर्डिनेसन पनि थिएन, उहाँले सम्पूर्ण साथीहरूलाई चाहिँ नि चिनाउने, आफ्ना चाहिँ नि अनुभवहरू सेयर गर्ने अवसर जुन चाहिँ नि व्यवस्थापन गर्नुभयो त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्तमा फेरि पनि एनसिसी स्पेनलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन चाहिँ नि कार्य सुरुवात गर्नुभएको छ, यो आफ्नो अफिस स्पेस चाहिँ रेन्टमा लिनुभएको रहेछ, त्यसको लागि मेरो तर्फबाट 505 युरो हालको लागि चाहिँ सहयोग गर्न चाहन्छु। र भोलि तपाईँहरूले बिल्डिङ बनाउने अवस्थामा तपाईँहरूको चाहिँ नि त्यो योजनालाई पुरा गर्नको लागि पनि त्यति बेला मेरो छुट्टै सहयोग हुनेछ भने पनि म यहाँहरूलाई जानकारी दिलाउँदै म तपाईँहरूलाई बिदा हुन्छु। हस्, धन्यवाद। जय हिन्द। Thank you.
TV Sunday, the power of truth.